फेरि अशान्ति भोग्न थाल्छ। हेर्नु, त्यही भएर कर्म प्रधान भूमिमा, भोग भूमिमा तिमीले जन्म लिएको हुनाले तिमीलाई कहिल्यै पनि शान्ति आउँदैन, शान्ति कहिले पनि आउँदैन। अब शान्ति कहिले आउने त नि, कसरी आउने शान्ति? शान्ति ल्याउने त कर्म हामीले गर्दै गर्दै गरेका छैनौँ नि त। अब हाम्रो घर कस्तो बनिदियो? शमशान घाट जस्तो बन्यो, शून्य छ घर। वसुधैव कुटुम्बकम भनेर लेख्नुपर्ने होइन घरमा? खोइ त के लेख्न थाल्यौँ? स्वागत केले गर्छ? मामाले लेख्नु भएको छ, घरमा महलमा चिङ्की पिङ्की टाइगरहरूको राजा छ, होइन? त्यही होइन, आज टाइगरहरूको राज हो नि त। अहिले त गेटमा गयो भने कुकुरले स्वागत गर्छ। हेर्नु हजुर, हाम्रो घरमा कलश हुँदैन, कलशले स्वागत गर्दैन, जलले स्वागत गर्दैन, आज त कुकुरले स्वागत गर्न थाल्यो। त्यही हो नि त भाव, जता लगेर घुसाउन नि मिल्यो नि, होइन? कवितालाई मिलेन, जता लगेर जहाँ गएर मिल्ने ठाउँमा त प्रयोग गर्न ल्याउनु पाइयो नि। कुकुरले स्वागत गर्न थाल्यो, जो आए पनि घरको मान्छे परे जाओस्, पहिला कसको आवाज आउँछ? कुकुरको आवाज आउँछ। जुन गृहमा अब त्यो कुकुर भनेको के हो? ग्राम सुकर होइन, ग्राम सुकर भएर जन्म लिन्छ भनेर भनेको छ। हेर्नु, अशुभजन्य कर्म गर्यो भने त्यो त महान नरकको यात्रा हो। अब घरमा त्यसैको राज भयो, के अच्युतम केशवम राम नारायणम घन्किनु पर्ने, जय हनुमान ज्ञान गुण सागर भनेर घन्किनु पर्ने पौरस्थका अनुयायीहरूको घरमा त अब राज आयो त्यस्तोको है। स्वागत ढोकामै स्वागत उसले गर्ने भयो, किचनमा गयो उसैको स्वागत छ है, पूजा कोठामा गयो काखमा उही छ, धुपबत्ती बाले पनि। अब यी यस्ता प्रकारका कर्महरूले हाम्रो घर के बनिदियो त भन्दा शमशान घाट बनिदियो। हेर्नु, अब के फरक छ त नि शमशान घाट र हाम्रो घरमा? केही फरक छैन। अब बिहान बेलुकाको धुपबत्ती पनि अन्त्य हुँदैछ। अब त के हुन्छ र धुप बालेर भन्न थाल्ने, केही हुनेवाला छैन। धुप बालेर हुने त केही नै होइन, बत्ती बालेर हुने पनि केही होइन, पूजा अर्चना गरेर हुने पनि केही होइन। त्यो गर्नु भनेको तिम्रो आत्मशान्ति हो, मनलाई शान्ति पार्ने हो है। आत्मा है,
सबै कुरो छोडेर त के भयो
आत्माको फोटो खिच्न मिल्ने भयो भनेर पठाउनु भएको थियो हिजो बेलुका मलाई,
फोटो खिच्न थाले अरे।
फोटो खिच्न थाल्यो अरे।
के हो यो कुरा भनेर पठाएको।
अब भविष्यमा देखेला नि के रहेछ, कस्तो हुँदो रहेछ आत्मा भनेर।
दुनियाँ सारा देखिने अरे
मामाले हिजो मलाई पठाउनु भएको थियो आत्माको फोटो खिच्न पाइँदो रहेछ भनेर।
भने।
कसले देख्ने आत्मा? त्यो आत्मा निक्लिने बेलामा कसले फोटो खिच्ने? अब त्यहाँ त्यो आत्मा यतिखेर निक्लिन्छ भन्ने कुरा कसलाई ज्ञान छ? कसलाई ज्ञान छ त नि त्यो आत्मा यतिखेर निक्लिन्छ भन्ने कुरा? कसैले भन्न सक्छ मेरो मृत्यु अहिले हुन्छ भनेर? भर्खरै पनि हुनसक्छ, भोलि पनि हुनसक्छ। त्यो असम्भव वस्तु हो, असम्भव वस्तु सम्भव पनि बनाउन सक्लान्, त्यो मानिन्छ है। कतिपय ठाउँमा त बनाएको छ नि त है। अब चाइनाले के अरे के वर्षा गराउँछ अरे होइन, के कृत्रिम वर्षा त्यस्तै बनाउला। तथापि जीवात्माले आत्मालाई शान्ति बनाउनको लागि अर्चना गर्ने हो, पूजा गर्ने हो, अनुष्ठान गर्ने हो, त्यसबाट तत्काल हामीले पाउने भने होइन है। त्यो त पाइँदैन त। अहिले यहाँ धुपबत्ती गर्यो, यज्ञ गर्यो, अनुष्ठान गर्यो, लौ प्रभु तमेव माता च पिता तमेव भन्यो, पल्लो हाकिम चोकमा गएर फल पाउने त होइन। तत्काल पाउने विषय पनि होइन, आध्यात्मिकता पछि पाइने हो है। त्यो पछि पाउनको लागि कष्ट गर्नुपर्छ अरे क्या मामा। हेर्नु, यसरी कष्ट गरेर बस्नुपर्छ आनन्दले। श्वेत वस्त्रै सधारयेत, सेतो वस्त्र पहिरेर भुइँमा शयन गरेर, पात्राम बल्यांश भुञ्जित, पातमा भोजन गरेर, एक भक्ति भएर लवणलाई धरी त्यागेर, कति कष्ट छ है। तर छैन अहिले त कष्ट, अहिले त कष्ट छ भने मात्रै हो। हामीले मनले गाह्रो भयो भनेर सोचे मात्रै हो। हेर्नु, गाह्रो हुने र गाह्रो नहुने यही मनको कारण हो नि है। यो मनको कारणले गाह्रो हुने र नहुने भन्ने कुरा मनले, मनैव मनुष्याणाम कारणम बन्ध मोक्षणम। हजुरको मनले मलाई आज गाह्रो भयो भनेर सोच्नुहुन्छ भने गाह्रै हुन्छ, मलाई केही गाह्रो छैन भनेर मनले भन्छ भने कहीँ पनि गाह्रो हुँदैन। हेर्नु त, यस्तो पुस माघको ठन्डीमा एउटा वस्त्र पनि नलागिकन बस्ने जोगीहरू छन्।
त्यो मनको कारणले होइन।
कहाँ पाउनु खाना फेरि?
उनको मनले जाडो मान्यो भने त मान्यो, उनको मनले जाडो मानेन भने मानेन। वस्त्र नलाउनेवाला पनि छन् हेर्नु पुस माघ ठन्डीमा, खोइ त तिनीहरू बाँच्छन् फेरि 100 वर्ष। हामीलाई फेरि अहिले एक अन्जुले मुख धुन नि गाह्रो छ है। मनैव मनुष्याणाम कारणम बन्ध मोक्षणम। हे प्राणी, तिमी मनलाई स्थित बनाऊ, स्थिर बनाऊ, मनलाई चञ्चल नबनाऊ, किनकि हर प्रकारका विकारहरूलाई ल्याउने पनि यो मन हो, हर प्रकारका विकारलाई नाश गर्ने पनि यही मन हो। त्यही भएर साफ वेदले के भन्यो, मन नै ईश्वर हो भन्यो है। ईश्वर अरू हुँदै होइन रहेछ। हेर्नु, ईश्वर के रहेछ? मन रहेछ। मन कहाँ छ? यो अन्तस्करणभित्र छ, अन्तर्हृदयभित्र छ। त्यो अन्तर्हृदयलाई सफा गरेर राख्नु पर्यो नि त। अब केले सफा गर्ने? सफा केले गर्ने? हजुर हामीले गङ्गा गएर सफा हुनेवाला छैन मन। हजुर हामीले बिहान बेलुका धुपबत्ती बालेर मन सफा हुनेवाला छैन। यो मनलाई सफा राख्नको लागि तिम्रो भावना शुद्ध हुनु पर्यो। हेर्नु, भाव विद्यते देव, बुझिसक्नु भएको छ। भाव नै सबै कुरा ठुलो होइन मा? भाव राम्रो भए भयो है, किनकि मन खुसी हुनु पर्यो, मन शुद्ध हुनु पर्यो, सफा हुनु पर्यो, अनि बल्ल त्यो ईश्वर यहाँ बसेर अनि विचार पनि राम्रो दिन्छ के। हेर्नु है, अब हाम्रो मन विकारले युक्त भएको छ, प्रातःकाल हुन पाठेन, अब भट्टीमा प्रवेश गर्छ है, त्यो के के पिउने हो है। अब सायङ्काल हुन पाउँदैन, फेरि पिउन थाल्छ। अनि त्यो अन्तस्करणभित्र बसेको ईश्वर त छ नि, फेरि त्यो पिउनेवालाकोमा पनि ईश्वर छ, नपिउनेवालाकोमा पनि ईश्वर छ। अनि त्यहाँभित्र रहेको ईश्वरले राम्रो चिताउँदै चिताउँदैन है, राम्रो चिताउँदै चिताउँदैन, उसले राम्रो कर्म गर्दै गर्दैन। अनि नगरेपछि ऊ यो फेरि अनेकौँ प्रकारका पीडा भोग्छ, दुःख भोग्छ, अन्तिममा उसको अन्त्य हुन्छ। मृत्यु पश्चात पनि अनेकौँ प्रकारका लोकहरूमा जान्छ। अब यसबाट बच्नको लागि तिमीले कर्म गर्ने हो, धर्म पनि गर्ने हो, अनुष्ठान पनि गर्ने हो, ईश्वरीय तत्त्वलाई पनि स्वीकार गर्ने हो। अह म ईश्वर मान्दिनँ, धर्म भनेको अफिम हो, ईश्वर भनेको पुरातनवादी हो, पश्चगामी हो, यी विविध प्रकारका इतिहास मात्रै हुन् भनेर सोचेर हामी अगाडि बढ्यौँ भने त्यसले कहिल्यै पनि हामीलाई शान्ति दिँदैन। त्यो आस्थामाथि प्रहार मात्रै हो। अब यसबाट हामी बच्नु पर्यो। जगतले जेसुकै भनोस्, भन्नेवाला त कसैको मुख छेक्न त सकिँदैन अहिलेको समयमा, होइन? कसैको सकिँदैन, किनकि भन्नेवालाले त भनिरहन्छ, उसले देख्नेवालाले देखिरहन्छ, तर आफ्नो धर्मलाई तिमी नछोड है भनेको हो यसले। तिम्रो आफ्नो व्यवहार पनि चलाऊ, व्यवहार नचलाऊ भने होइन। व्यापारीले के व्यापारै गर्न छोड्छ र? ढाँट्न त ढाँट्छ त उसले, छल गर्छ, कपट गर्छ, ग्राहक आयो भने छलिहाल्छ उत्तिखेरै, उत्तिखेरै पूजा पनि गरेको छ। अब उसले व्यापारै छोडेर त हिँड्दैन, किनकि व्यवहार त त्याग्नु भएन। अब व्यवहारको साथ साथमा तिमीले आफ्नो कर्म पनि बुझ्नुपर्छ, आफ्नो धर्मलाई पनि अगाल्नुपर्छ। त्यो धर्म र कर्मलाई त्यागेर केवल व्यापारलाई मात्रै सम्झ्यौ, केवल भौतिकतालाई मात्रै अँगाल्दै हिँड्यौ भने बल्ल त्यसले तिमीलाई दुःख दिने हो। नभए व्यवहारको साथमा तिमीले धर्म पनि गर, कर्म पनि गर, अतिथि देवो भव भनेर अतिथिको सत्कार गर। ल हेर्नु त, आज घरमा अतिथि आयो भने के हो, के हुन्छ? कसलाई वास्ता अहिले? अझै त पुराना पुराना पुस्ताहरूले त अझै सम्मान गर्दैछन्, अहिलेका पुस्तालाई हेर्नु त, को हो अतिथि, गर्नुपर्छ के हो, वास्तै छैन। ल आजका सत्सन्ततिमा पिताको सम्मान हटेर गयो, माताको सम्मान हटेर गयो, आचार्यहरूको सम्मान हटेर गयो। अब कसले सिकाउने, कसले हटाइदियो त्यो? हजुर हामीले हटाइदियो होइन? अर्जुनले प्रश्न गरेका छन् कि हेर्नु कृष्णलाई, प्रभु मैले त यस्तो प्रकारको सपना देखेँ, के होला यो भनेर सोध्नु भएको छ। कस्तो सपना भन्दा एउटा भर्खरै जन्म दिएको गाईको घटना। गाईले आफ्नो सन्तानलाई जन्म दिएछ क्या, अनि त्यो हजुर हामीले छुटाएन भने त्यो गाईले चाट्न छोड्छ? छुटाउनु पर्छ नि होइन, नभए चाट्या छ चाट्या छ। त्यो आफूले जन्म दिएको बच्चाको भित्री मांस, कोमल मांस देखिसक्यो, त्यो बच्चा बेहोस भएर ढल्ने अवस्था भइसक्यो, तर पनि गाईले छोड्दैन, हेर चाट्न छोड्नेवाला छैन।
माया लाग्छ।
हजुर हामीले तान्यौँ र बचायौँ भने बचायौँ, नभए त्यो त्यहाँ प्राण त्याग्छ, तर गाईले छोड्दैन। हो त्यस्तै भयो आजका मातापिता। आज हामी कस्तो बनाइदियौँ, सन्तान भनेपछि हुरुकै भयौँ होइन, जे माग्यो दियो, जे कल्पना गरे दियो। हामीले दिएको उपकरणले ती सन्तान के गर्दैछन्, कहाँ जाँदैछन्, कुन भावमा प्रयोग हुँदैछन्, कुन गन्तव्यमा हिँड्दैछन्, कुनै मातापिताले सोच्यो त? अनि ती सन्तानले के उद्धार गर्ने हो?
हामीले बिगारे होइन। त्यही भएर भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन तिमी चिन्ता नगर, यो सत्य घटना देखेका हो, सपना देख्यौ। कहिलेको सत्य त भन्दा पञ्चम कालको। पञ्चम काल भनेको अब कलियुग उदाउँदैछ, किनकि कलियुग उदाउने भएरै मेरो अन्त्य हुँदैछ। कलियुग उदाउँदैछ। कलियुगका मातापिता आफ्ना सन्तानप्रति यस्तै हुन्, यस्तै प्रकारको माया हुन्छ, मोह हुन्छ, ममता हुन्छ, अनि आफ्नै सन्तानलाई नाच्नेवाला आफ्नै अभिभावक हुन्छ। त्यही सत्य भएको छैन त, त्यही सत्य हुँदै गएको छैन। अब यसलाई मान्दिनँ भनेर हुन्छ? यो हिजोको इतिहासले भनेको कुरा सत्य भयो त? खोइ त हर सबै घर खाली भइसक्यो, बा म परे जाउँ, म खाउँ मै लाउँ भइसक्यो, सत्य भयो होइन? अब नमानेर भयो। अब यस्तो प्रकारको तत्त्व निरूपण हुने भएको हुनाले अब यसलाई बचाउनको लागि तिमी सचेत बन्नै पर्छ। कहाँ गएर सचेत बन्ने? अब शास्त्रको नजिकमा त जानै पर्यो नि। हेर्नु, यो त मणि हो, यो मणिले त कहिल्यै हानि गर्दैन, मणिले कसैलाई पनि नाश गर्दैन, मणिले त झन् फाइदा गर्दै जाने होइन र? पारसमणिले सुन बनाउँछ भने होइन, पारसमणिले सुन बनाउँछ अरे फलामलाई, चट्ट फलामलाई छोयो भने सुन बन्दैन है। अब त्यो पारसमणिलाई जान्यौँ चिन्यौँ भने त त्यसले काम देला, पारसमणिलाई जानेनौ चिनेनौ भने के हुन्छ? दुःख पाइन्छ। अब त्यो पारसमणिलाई चिन्नु पर्यो। पारसमणिलाई चिन्यौ भने उसले तिम्रो जीवनलाई सपारिदिन्छ। अब जस्तै गरिबीले आक्रान्त भए पनि तिमी माथि उठ्छौ। घरमा रहेको सानो कुटोलाई छोयो भने त सुन बन्ने रहेछ, अनि जीवन उठेन। अब त्यसलाई चिनेनौ भने त्यसले केही पनि गर्न सक्दैन। त्यही भएर सत्शास्त्रहरूले, सद्गुरुहरूले, योगीजनहरूले हर प्रकारले समाजमा आएर उचित शिक्षा, उचित सन्देश दिनुहुन्छ। हे प्राणी, तिमीमा एउटा पारसमणि छ है। हामीमा पारसमणि छैन र? छ नि त। उद्योगी नाम पुरुष सिंहमुपैति लक्ष्मी भनेन। उद्योग गर्नु भनेको पनि पारसमणि हो। हर प्रकारका चिन्तनहरू गर्नु भनेको पारसमणि हो। त्यसले कुनै न कुनै प्रकारको युक्ति दिन्छ। त्यो युक्ति दियो भने तिमीले कर्म गर्न सक्छौ। तिमीले मनलाई खाली बनाउन चाहँदैनौ, मनलाई खाली बनाउन चाहेनौ भने तिम्रो जीवन सप्रिन्छ भने। अब मनलाई खाली बनायो भने त कसको के लाग्छ र? दिएकै हो। ऋषि महर्षिहरूले यत्रा पुराणहरू ल्याइदिए, प्रचार गरिदिए तिम्रो अगाडि। अझै लौ देवभाषा त जान्दैनौ भनेर अझै अहिले त सजिलो बनाइदिएका छन्। अब यो सजिलो बनाइदिएको भाषालाई पनि अध्ययन गर्दैनौ, मनन गर्दैनौ, चिन्तन गर्दैनौ। अब यो अध्ययन गरेर संसारै पल्टिन्छ भने जसरी हिँड्छन्, अनि कहाँबाट जीवन फर्किन्छ त नि? जीवन कहाँबाट सहज बन्ने? बन्दैन। अनि जीवन सहज कसरी जीवन जिउने, कसरी समाज चलाउने, कसरी धर्मलाई धान्ने, सबै त बताइदिएकै त छ। अब अध्ययन नगर्ने, मनन नगर्ने, चिन्तन नगर्ने भएपछि अनि समाज बिग्रिँदैन। हेर्नु त आज घरमा द्वन्द्व छ, समाजमा द्वन्द्व छ, कसको घर शान्ति छ आज? कसैको घर शान्ति छैन, आनन्द कसैलाई पनि छैन, चाहे करोडौँको सम्पत्तिवाला होस् न। के गर्ने त्यो सम्पत्तिले? आनन्द छैन, शान्ति छैन, रोएर बस्नु परिरहेछ। करोडौँको सम्पत्ति छ, रक्षा गर्नेवाला सन्तान सात समुद्रमाथि छ है। अब प्यारलाइस भएर मृत्युशैयामा लडेको छ, ऊ उहाँबाट आउँदैन, बरु पैसा पठाइदिएछ है। छिमेकीलाई फोन गरेर लौ न हस्पिटल लगिदेऊ, म पैसा पठाइदिन्छु सन्तानले। उहाँ आउन भ्याउँदैन, पैसा कति चाहिन्छ पठाइदिन्छु, हस्पिटल लगिदेऊ, उपचार गरिदेऊ भन्छ उहाँबाट सन्तानले है। अब यहाँ लडेर बसेका छौँ। यस्तो प्रकारको संस्कार भित्राएका छौँ। अझै हामी भन्दैछौँ अनि गर्वले विकास गर्दैछौँ। के विकास गर्ने? देशका सन्तति जति भागिसके, नासिसके, भएका बुढापाका मरिसके, मलामी छैन आज है। मलामी पाइन्छ त आज? अझै त अलिअलि पाइँदै होला। अब 10 वर्षमा मलामी पनि हुँदैनन् मामाहरू। अबका 10 वर्षमा कसैको देह गयो भने मलामी पाइँदैन, यहाँ किन्नुपर्छ। अब उही पारीबाट आएका किन्नुपर्छ है। अनि हामी गर्वले भनेका छौँ, मेरो छोरो अस्ट्रेलिया गयो, खुब खुसी भएको छ।
त्यो नलगाए यहाँ लगाएपछि हुन्छ।
त्यो भिसा लाग्यो भने पार्टी प्यालेसमा गएर के अरे पार्टी गर्छ मान्छेले। ओहो कति अब सत्सन्ततिलाई बेचिदिएको थाहा छैन, उहाँ गएर पार्टी गएर नाच्न थाल्छन् है। देश रित्तिएन, के राजनीति गर्ने देश रित्तिएपछि सक्यो त अब।
त्यही भएर शास्त्रले यस्तो भन्दैन, हे प्राणी तिमीले आफ्नो माटोलाई रक्षा गर्नुपर्छ। माटो नै के हो? माटोले सिका होइन लेख्नु भएको छ मामाले, माटोको बारेमा पनि लेख्नु भएको छ। हामीलाई खान सिकाएको ए साथी यही माटो त हो नि, पृथ्वी होइन माटो। यही माटो भएर त हामीले यो अवस्थामा आउन पायौँ। अब यही माटोलाई हामीले गुमाउनु पर्यो भने के गर्ने? त्यही भएर चिन्तन गर, सत्शास्त्रले यस्तै प्रकारले सिकाउँदै जाने हो, तिमीलाई बुद्धि प्रदान गर्दै जाने हो। अब तिमीले यसरी सिक्न चाहँदैनौ, अब अगाडि बढ्दैनौ, पारसमणिलाई चिन्न चाहँदैनौ भने अब ईश्वरले लौ त बिग्रिस् भनेर आएर थपक्क दिँदैन है, त्यो दिनेवाला छैन ईश्वरले है, गर्ने त आफैले हो। ईश्वर छ भन्दैमा, ईश्वरले हेर्छ भन्दैमा ईश्वरले आएर तत्काल साक्षात्कार गरेर तिम्रो हातमा द्रव्य दिएर जानेवाला छैन। तिम्रो हातमा दिएको छ उपायहरू, तिम्रो हातमा दिएको छ विविध प्रकारका पुराण रूपी विग्रहहरू, त्यो विग्रहहरूलाई तिमीले मनन गर, चिन्तन गर, आफ्नो जीवनमा उतार, आफै तिम्रो जीवन सरल बन्छ, हेर्नु सहज बन्छ। अब हामीमा के छ? लोभ छ, क्रोध छ, अभिमान छ। अब यी यावत प्रकारका तत्त्वहरू यहाँ धारण गर्नै सक्दैन के। अब धारण गर्ने एकैपटक त सक्दैन नि त, त्यही भएर क्रमिक रूपले अभ्यास गर्नुपर्छ। सबैभन्दा पहिला मनलाई शुद्ध बनाउनु पर्यो, अनि त्यो विकारहरूलाई पखाल्नु पर्यो। त्यो विकारहरू पखालिसकेपछि अनि बल्ल शुद्ध भाव आउँछ, अनि जन्म जन्मान्तरको गुण सञ्चित पुण्यको उदय पनि हुन्छ। अनि सञ्चित पुण्यको उदय भएपछि बल्ल ऊ सतमार्गमा हिँड्न थाल्छ, उसले अब परहिंसा छोड्छ है, अनि बल्ल सतमार्गमा लाग्छ, उसको जीवन मर्यादित बन्छ। नभए जीवन पर्यन्त उसको जीवन पनि नारकीय बन्छ, मृत्यु पश्चात पनि त झन् अनेकौं प्रकारका कष्ट भोग्छ। फेरि मरेपछि सकियो भनेर सोचे होला है, कतिपयको त त्यो छ नि, मरेपछि त सकिहाल्यो नि, भोग्ने नभोग्ने देखिया छैन, आजसम्म कोही आएर मैले खाएँ भनेको छैन, जति पिण्डदान दिए पनि जति तर्पण गरे पनि कोहीले पाएँ भन्दैन भनेर हिँडेका छन्। भोलि गएर आफ्नै कुल नासिँदै गएको उसले यादै गर्दैन, फेरि कुल नासिँदै गएको, वंश नातिकै गएको, त्यो वंशका सत्सन्ततिहरूमा पीडा आएको, रोग आएको, कष्ट आएको उसले याद गर्दैन। अनि कोही आएर खाएँ भन्दैन, किन दिनु पर्यो भन्छ, घमण्ड गर्यो, हिँड्यो, अगाडि बढ्यो। यस्तो प्रकारको भावनाहरूले गर्दा जगत बिग्रियो के, हेर्नु समाज बिग्रियो। अब धर्म गर्ने भनेपछि नाक खुम्चने होइन, मन्दिर जाने भएपछि डराउनु पर्ने, ओहो त्यो त ठुलो मान्छे, ठुलो पार्टीको मान्छे आयो, कतै मन्दिर गएको देख्छ कि भनेर डराउनु पर्ने, लगेको सामान पनि छोपेर लाने बानी, उसले देख्न पनि नदेखोस्, जान पनि मन छ, उसले देख्न पनि नदेखोस्, चटक्कै छोड्न पनि मन छैन, गर्ने नपाए हुन्थ्यो भन्ने पनि भाव छ। अब यस्तो भयो भने के शान्ति आउँछ त? झन् दोधारमा परियो नि, कि त छोडिहाल्ने कि त गर्न थाल्ने है, अनि बल्ल पो आनन्द आउँछ। यस्तो प्रकारको तत्त्वलाई बल्ल गहन तरिकाले मनन गर्नु अरे के, चिन्तन गर्नु है। यो पुराण भनेको कहिले पनि अन्यथा होइन। हेर्नु, यो आज आएको पुराण हो र आज निक्लेको भयो, हजुर हामीले निकालेको भयो हो मान्दैन भन्न सुहाउँछ। यो त यो युगमा आएको पुराणै होइन, कलियुगमा निर्धारण गरेको पुराणै होइन, यो त सत्यत्रेता द्वापर आदिमा निर्माण गरेको पुराण हो। यो सत्यत्रेता द्वापरको युगमा कलियुगमा यस्तो हुन्छ भनेर भविष्यवाणी गरिरहेको छ कि भएको छैन त? आज हेर्नु त, घर घरमा आमा रुने छिन्, बाबा रुने छिन्, समाज भ्रष्ट हुनेछ, धर्म नासिनेछ, सबै बताइदिएको छ त, कोही पुगिरहेछ? अनि मनोगणन्ते भनेर भयो। जीवात्माले पारसमणिलाई चिन्नु पर्यो के, पारसमणिलाई चिन्यो भने उसले मुक्ति पायो, पारसमणिलाई चिनेन भने उसले दुःख पायो। एउटा पारसमणि रहेछ क्या एउटा साधुसित, हेर्नु, त्यो साधुले के गरेछ भने आफ्नो कोटीमा पारसमणि राख्दो रहेछ है, पारसमणिमा कोटीमा राखेको, अनि त्यो नजिकै एउटा यस्तो गरिबी रहेछ, अब आफ्नो है विधाताले त्यस्तै बनाइदियो है, जस्तो हुनु छ त्यो त पहिले लेखेर आउने हो होइन र। यदि वर्ष सहस्राणी सोचन्ते हर्निसम मया भनेको छैन, हजारौँ वर्ष सोचे पनि के गर्ने हो र? अब रोएर बसे पनि हुँदैन, कराएर बसे पनि हुँदैन, हुने कुरा भएरै जान्छ, नहुने कुरा कसैले आएर नाश गर्नै सक्दैन। बिचरो गरिबीले आक्रान्त बनेको, लाउने वस्त्र भएन, पिउने खाने द्रव्य भएन, अत्यन्त बालबच्चालाई पाल्न पनि असमर्थ भयो, अत्यन्त आक्रान्त भएको व्यक्तिले के थाहा पाएछ भने त्यो भागीरथी नदीको तीरमा बस्नेवाला जोगीसित पारसमणि छ भन्ने बुझे सुनेछ। अब त्यो जोगीमा बस्ने जोगीलाई किन चाहियो पारसमणि? उसले घर त्याग्यो, परिवार त्याग्यो, संसार नै त्याग्यो भनेर अगाडि बढ्दैछ, उसलाई पारसमणि किन चाहियो र?